दर्शकबिनहरू, परदेशीका कथाको यात्रा अभियानको दौरानमा आज यो न्यू कालभैरव सुनचाँदी पसलमा सामाजिक अभियन्ता र एकदमै मिलनसार व्यक्तित्व आदरणीय गणेश खड्काज्यूसँग मेरो भेट भएको हुँदा उहाँको केके न्युज र फेसबुक पेजलाई पनि सबैले फलो गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइबर गरिदिनु होला भन्न चाहेको छु। र उहाँले भन्नुभएको छ अहिले हाम्रो सानो मिठो सुदूरपश्चिमको पहाडको गीत गाएर जाउनुहोस् अनि यो लहना मेटेर जानुहोस् भन्नुभएको छ। सुरत आया भेट भयो मौकाले, एक ठाउँ दैन परदेशका ठौर पन नेपाल पैरन पाया, एक ठाउँ दैन परदेशका ठौर पनि नेपाल पैरन पाया, एक ठाउँ दैन कैलैमा मद्रास घुम्दो कैलै घुम्दो दिल्ली, कठै दैन गरगनाए नेपालका झल्का झिलिमिली, एक ठाउँ दैन गरगनाए नेपालका झल्का झिलिमिली, एक ठाउँ दैन भेट भयो सुन चाँदी पसल गणेश बिलरी, कठै दैन राताई पोत्या स्वाइदो मान्दो लाउन्या तिलरी, कठै दैन रातै पोत्या स्वाइदो मान्दो लाउन्या तिलरी। हजुर नमस्कार, भयो क्या?
धन्यवाद छ, धन्यवाद छ हाम्रा गायक तथा सर्जक रामप्रसाद भण्डारीज्यूलाई। आज हाम्रो केके न्युज वानमा उहाँको इन्ट्री पनि भएको छ। सबैजनाले माया गरिदिनु होला है। हस् त।
नमस्कार दर्शकबिनहरू, म गायक तथा सर्जक सामाजिक अभियन्ता रामप्रसाद भण्डारी उर्फ छामको राम्या परदेशीको कथाको यात्रा अभियानलाई लिएर भारतको भ्रमणको क्रममा यो गुजरात राज्यको डायमन्ड सहर भनेर चिनिने सुरत सहरमा आज म न्यू कालभैरव सुनचाँदी पसलमा आइपुग्दा उहाँहरूले मलाई सम्मान स्वरूप स्वागत गर्दा मैले उहाँसँग भेटघाट गर्दा उहाँ निकै राम्रो नेपाली गहना बनाउनु हुँदो रहेछ र यहाँ थुप्रै दिदीबहिनीहरूले आएर बनाउनु हुँदो रहेछ र उहाँसँग म अहिले छोटो मिठो भेटघाट गर्न गइरहेको छु र उहाँको परिचय पनि यसै भिडियो मार्फत र यो केके न्युजमा प्रसारण हुनेछ भन्दै उहाँसँग म छोटो मिठो परिचय लिन चाहेछु। हजुरको नाम?
अर्जुन सुनार। नमस्कार हजुर।
हजुर, कहिलेदेखि यो चाहिँ गहना पसल बनाइरहनु भएको?
यो 8 वर्ष जति भइसक्यो।
अनि कतिजना कारिगरहरू छन् हजुर?
कालीगढ 5 जना।
अनि उहाँको परिवार पनि सँगै छन्?
सँगै
उहाँको बच्चाहरू?
बच्चाहरू सबै यतातिर छन्। यहाँ सुरतमा मेरो दुईटा शाखा छ, एउटा कतर गाउँमा पनि छ।
उहाँ कति छन् त तपाईँको?
उहाँ दुईटा कालीगढ, एउटा छोरो यहाँ 5वटा छ।
यहाँ कति छन्? दर्शकबिनहरू, जो प्रवासको ठाउँमा 7 जनाको घरबार चलाइरहेका व्यक्तित्व, जो यो आफ्नो व्यापार व्यवसाय गरेर हेर्नुहोस् त कतिजनाको घरको चुलो बलिरहेको छ यो सुनचाँदी पसलले, तपाईँहरूलाई थाहै होला। र
अर्को पुनामा पनि छ,
टलक्क टल्कँदा मान्दो पोत्या तिलहरी, टलक्क टल्कँदा मान्दो पोत्या तिलहरी, कालभैरव सुनचाँदी पसल भेट्या मनका लहरी, भेट्या मनका लहरी। यस्तै सुनका गहनाहरू धेरै राम्रो बनाउँदा रहेछन्। नेपालकै एकदमै सुनचाँदी पसल हजुर, कालभैरव सुरत हजुर, सुनचाँदी पसल कालभैरव, न्यू कालभैरव सुरतमा हजुर। पाइँदा छन् असल गरगहना दिदीबहिनी। गहनाको पसल रहेछ सुरतका सहर, नेपालकै पहिरन पाइँदो मेटिन्छ रहर, नेपालकै पहिरन पाइँदो मेटिन्छ रहर। आज मैले मेटाउन पाएँ मनका बिलहरी, कति राम्रो लगाएको माइलो तिलहरी, कति राम्रो लगाएको माइलो तिलहरी। नमस्कार हजुर। र यस्तै यो गहना पसलमा तपाईँहरूले अर्डर गरेर उहाँ विभिन्न सुरतको सहरमा र भारतको हर राज्यमा पनि पुर्याउनुहुन्छ है।
पुनामा पनि छ मेरो।
पुनामा पनि उहाँको शाखा रहेछ र उहाँले एउटा परदेशीको पीडा र कथा व्यथा बुझेर कमसेकम यो आफ्नो परिवार लगायत र यहाँ काम गर्ने कारिगर लगायत लगभग 20 जनाको भरण पोषण गरिरहेका छन्। उहाँलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ केही भन्न चाहनुहुन्छ?
नमस्कार छ सबैलाई। मेरो त अरू तपाईँको भ्रमण राम्रो होस्, जहाँ घुम्न जाँदै हुनुहुन्छ यताउता सब सोचेको पुरा होस्।
हजुर केही भन्नुहुन्छ?
सम्पूर्णलाई मेरो नमस्कार छ। आज हाम्रो न्यू कालभैरव सुनचाँदी गहना पसलमा रामप्रसाद भण्डारी दाई आउनुभयो, धेरै खुसी लाग्यो आज हामीलाई। र हामीले यहाँ के के गहनाहरू पाउँछ भनेर पनि मैले आज सबै यहाँ अगाडि देखाइरहेको छु। र हाम्रो शाखा तिनवटा छ, एउटा चाहिँ कतरगाउँ छ, एउटा मिनी बजारको न्यू सोसाइटी मेन शाखा भएर, अनि एउटा चाहिँ हाम्रो पिम्पिरी चिन्चुवडमा रहेको छ, पुना पिम्पिरी चिन्चुवडमा। यति भन्न चाहन्छु। हवस् त।
सुरतका सहर गरगहना पाइँदा रहेछन्, सुरतका सहर म मेट्या रहर नेपालकै जसो मान्या, म मेट्या रहर, म मेट्या रहर नेपालकै जसो मान्या, म मेट्या रहर। मनका बिलहरी आज मैले मेट्न पाया, मनका बिलहरी छट्क्या तिलहरी कति राम्रो बनाएको छट्क्या तिलहरी। मेटिन्छन् लहना रात दिनै परदेशका ठौर, मेटिछन् लहना पाइँदा छन् गहना नेपालैका हजुर यता पाइँदा छन् गहना, पाइँदा छन् गहना नेपालका यता हजुर पाइँदा छन् गहना। हजुर सबै पहिरन, तर कैयौँ किसिमको पहिरन आयो, चुलठी बाट्ने आयो, पोइन्ट काट्ने आयो, तर पनि नेपालको यो पहिरनलाई, हाम्रो सुदूरपश्चिमको संस्कारलाई करण सुनार र अर्जुन सुनारजीले जो बचाएर राख्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरू पनि यो पसलमा आएर आफ्नो मनको पसन्द भएको गहना बनाउन सक्नुहुन्छ, यही भन्न चाहे। हस्त नमस्ते। सबैले यो केके न्युजलाई सपोर्ट गरिदिनु होला र म रामप्रसाद भण्डारी पनि रामप्रसाद भण्डारी युट्युब च्यानल र रामप्रसाद भण्डारी फेसबुक पनि सर्च गरेर तपाईँहरू सुन्न सक्नुहुन्छ। हस्त नमस्ते। यो परदेशीको कथाको यात्रामा उहाँसँग मिठो भेटघाट भयो, धन्यवाद। र यिनै प्रवासीहरूको मजदुरलाई जो सेवा सुविधा दिइरहेका छन्, अझै पनि पशुपतिनाथले उहाँलाई एउटा वरदान दियोस् कि आज 21 जना मात्र भरण पोषण छ भने 2100 जनाको भरण पोषण गर्ने प्रवासको ठाउँमा उहाँलाई यो योगदान दियोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।